नेपालीको टिभी यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो, जय होस् जय होस् टिभी, यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। शुभ साइत र शुभ मुहूर्त हेरेर घरमा 11 चिज राख्नुहोस् चुपचाप। कार्यमा सफलता हुन्छ, धनमा लाभ, कार्यमा सिद्धि, उन्नति, प्रगति हुन्छ, नसोचेको फल प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। अलमा लेखेको बटनलाई दाब्नुहोला, धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। श्रद्धालु भक्तजन, विशेष गरेर भगवती कालीको पूजा पाठ, भगवती कालीप्रतिको हाम्रो आस्था विश्वास, जय होस टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ, कुलप्रतिको आस्था विश्वास र कुल देवतालाई धेरै माया गर्नुहुन्छ। हजुर सामुको अत्याधिक रोचक र घरमा सुख शान्ति, दरिद्रको बास नहुने, कार्यमा सफलता, लागु लगन, तुना मुना, छेद भेद, दुष्ट नजर अथवा नवग्रह शान्ति, वास्तुशास्त्र अनुसार पनि यो काम गर्नुभयो भने कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। अझ भनौँ, शुभ साइत जस्तै लक्ष्मी पूजा आउँदैछ, लक्ष्मी पूजामा गर्न सक्नुहुन्छ, कुनै पनि पूर्णिमामा गर्न सक्नुहुन्छ, कार्तिक शुक्ल पूर्णिमामा, मङ्सिरको धान्य पूर्णिमामा गर्न सक्नुहुन्छ, लगायत महिनाका जुनसुकै पूर्णे शुभ साइत र शुभ मुहूर्त, पूर्णे पञ्चमी, मङ्गलबार, बिहिबार, शनिबार जस्तो बार पारेर यी सामान घरमा अनिवार्य राख्नु, कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्दछ। लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, घरमा नागबेलीको लहरो ढोकामा राख्नु। शुभ साइत मुहूर्तमा जप गरेर, धूप दिएर, अबिर धूप केसरले पूजा गरेर नागबेलीको लहरो ढोकामाथि राख्दाखेरि चट्याङ, आकाश वज्रबान, नागदोष, काल सर्वयोग कहिले पनि दोष पर्दैन, सारा कार्यमा सफलता प्राप्त हुन्छ। घरको ढोकामाथि नागबेली भनेको जुन बेरिएको लहरो हुन्छ, त्यो नागबेली लहरो अनिवार्य घरमा शुभ साइत, जहिले पाए त्यसले होइन, पूजा गरेर शुभ साइत हेरेर राख्नुहोला। घरमा अर्को छ गणेशको फोटो, सिसैमा भए पनि होइन अथवा मूर्ति भए पनि गणेशको मूर्ति घरमा अनिवार्य राख्नुहोला। जे काम गरे पनि गणेशलाई पूजा नगरिकन अरू कुनै कार्य पनि सफलता प्राप्त हुँदैन। ओम नमो गणेशाय होइन, गणेशाय नमः भनेर चाहिँ हामीले गुरुदेवहरूले सबैले पहिला मन्त्र उच्चारण गर्दाखेरि भगवान गणेशको या पूजा गर्दाखेरि पनि भगवान गणेश बिना कुनै पनि कार्य सिद्धि हुँदैन। जब कार्यको सुरुवात हुन्छ तब त के हुन्छ, भगवान गणेशलाई नमन, गणेशलाई उच्चारण गरेर गणेशको पूजा गरेर अनि हामी के गर्छौँ, कार्यलाई सुरुवात गर्छौँ। जसले गर्दा श्रद्धालु भक्तजन घरमा जसरी पनि जहिले भए पनि शुभ मुहूर्तमा शुभ साहित्यमा गणेश भगवानको फोटो र गणेश भगवानको मूर्ति जे सकिन्छ त्यो राख्नुहोला, घरमा सफलता, उन्नति, प्रगति हुन्छ। अर्को छ नम्बर 3 मा लक्ष्मीको फोटो। लक्ष्मीको फोटो घरमा राख्नुहोला। लक्ष्मी भगवान उभिएको फोटो होइन, लक्ष्मी भगवान बसेको फोटो घरमा राख्नुहोला। धनको सह हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। सरस्वती भगवानको फोटो भयो, विद्यामा लाभ, कार्यमा सिद्धि, उन्नति प्रगति हुन्छ। घरमा सरस्वती भगवानको फोटो पनि राख्नुहोला। घरको मूल ढोकामा सरल भक्तजन, घरको मूल ढोकामा अनिवार्य वर्षमा एकपल्ट र 6-6 महिनामा एकैपल्ट तान्त्रिक गुरुदेवहरूबाट हामीले पनि जय होस टेलिभिजनका सदस्य लगायत जय होस टेलिभिजनमा भएको कार्यक्रममा दिएको त्यही म आफैले यति बेला फेर्ने बेला भयो बुटी, यति बेला चाहिँ अब बुटी बगाउनु, नयाँ बुटी लाउनु भइरहेको हुन्छु। घरको मूल ढोकामा बुटी बाँधिदिनु। लागु लगन कसैको नराम्रो चिज त्यो घरमा पर्दैन। कसैले बाना हाने पनि, कसैले नजर लगाइदिए पनि, कसैले नेगेटिभ कुरा पठाइदिए पनि त्यो बुटीले के गर्छ, रोक्ने काम गर्छ। 6 महिना वर्ष दिनसम्म एउटा बुटीले काम गर्छ भने त्योभन्दा पछि अर्को बुटी ल्याइन्छ। बुटी घरमा अनिवार्य ढोकामा बाँध्नुहोला। श्रद्धालु भक्तजन, मुजुरको प्वाख घरको ढोकामा राख्नुहोला। आफू सुत्ने कोठामा मुजुको प्वाख, अफिस कोठामा पनि मुजुको प्वाख राख्नुहोला। यो मुजुको प्वाखले कुनै पनि नेगेटिभ कुराहरू, नराम्रो कुराहरू, नराम्रो सोचलाई हटाउँछ। सत्मार्ग, राम्रो सोच, राम्रो बुद्धि, राम्रो विवेकलाई अगाडि ल्याउँछ। भगवानप्रतिको आस्था, भगवानप्रतिको विश्वास के हुन्छ, अघि बढ्छ। मुजुको प्वाख घरमा अनिवार्य राख्नुहोला। अनि कुशको टुक्रा अथवा कुश भयो घरको मूल ढोकामा सिउरिने होइन, पूजा कोठामा कुश अनिवार्य राख्ने। कुश राख्दाखेरि भगवान ब्रह्म विष्णु महेश्वरको वास हुन्छ, पितृको वास हुन्छ, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। कुशमा त देवी देवताको वास, त्यहाँमाथि पनि पितृको वास, ब्रह्म विष्णु महेश्वरको वास हुन्छ। टुप्पो बीच र फेदमा सारा देवी देवता चाहिँ आफ्नो विभागमा बस्नु भएको हुन्छ। यसका छुट्टै कथा छन्। सदनबेन कुश भएको घरमा कार्यमा सिद्धि हुन्छ, धनमा लाभ हुन्छ, जे काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ। हर कार्यमा आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता हुन्छ। कुश अनिवार्य राख्नुहोला। घरमा सुनखरी रोप्नुहोला। सदनबेन सुनखरी घरमा रोपियो शुभ साइत है। पूर्णिमाको दिन, पञ्चमीको दिन, लक्ष्मी पूजाको दिन, यस्तो धनतेरसको दिन हैन, यस्तो दिन पारेर रोप्नुभयो भने कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। कुल देवताको पनि वास हुन्छ। घरमा रातो सेतो पहेँलो फुल रोप्नु र फुल फुल्नु, भगवानको आशीर्वाद, कुलपितृको आशीर्वाद, सारा कार्यमा सफलता प्राप्त हुन्छ, देवी देवताको वास हुन्छ। र घरमा कुबेरको फोटो अनिवार्य राख्नुहोला। कुबेरको फोटो राख्दाखेरि वास्तुशास्त्र अनुसार नौ ग्रह शान्ति हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, धनमा लाभ, कार्यमा सिद्धि, सोचेर आँटेको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। घरमा चाहिँ पूजा गर्छौँ अथवा पूजा गर्दाखेरि मात्रै नभनौँ, अन्य बेला पनि पूजा कपुर राख्नुहोला। पूजा कपुर राख्दाखेरि नेगेटिभ कुराहरू पनि त्यो घरमा बस्दैन। पूजा कपुरको त्यति ठुलो महत्त्व छ। पूजा कपुर घरमा अनिवार्य राख्नुहोला। श्रद्धालु भक्तजन, घरमा गाईको घिउ, जौतिल, साना चाँदीका सिक्का पैसा या तामाका सिक्का पैसा राख्नुहोला। त्यो घरमा देवी देवता अनि लक्ष्मी भगवानको वास हुन्छ। अझ भनौँ, हर कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ हैन, गरेको काममा सफलता प्राप्त हुन्छ, देवी भगवती कालीको आशीर्वाद बर्सिन्छ, नसोचेको फल प्राप्त हुन्छ। र यो घरमा राख्नु भनेको भगवानको शक्ति, भगवानको आशीर्वाद, भगवानप्रतिको आस्था, भगवानप्रतिको विश्वास, भगवानप्रतिको चाहिँ यो मन समर्पित, भगवानप्रति आस्था जाग्नु, सोचेर आँटेको चिताएको कुरा पुग्नु, बोलेको कुरा सिद्ध रहनु, गरेको काममा सफलता प्राप्त हुनु, यो देवी भगवती कालीको आशीर्वाद हो। सारा कार्यमा सफलता प्राप्त हुन्छ। घरमा चुपचाप शुभ साइत र शुभ मुहुर्तमा यी 11 चिज किनेर विशेष पूजापाठ गर्नुहोला, कार्यमा सफलता हुन्छ। विषयवस्तु महत्त्वपूर्ण थियो सज्जनबिन, भिडियो अति महत्त्वपूर्ण छ। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला अनि धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन दाबिबक्सला। हजुरको परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सबैको घरमा लक्ष्मी अनि देवी भगवती काली बाह्रमष्ट कुलको वास होस्, यो कामना नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि। बोल्न त मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा बोलाउँला, बाँकी कुरा गरौँला। क्यामेराम्यानमा ज्योति बोहरा, म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब